नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको यो बसाईमा म सुयोग छु अहिले यति बेला। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँको घरमा कोही व्यक्ति बिमार हुनुहुन्छ अथवा तपाईँ आफै अथवा तपाईँको आफन्त कोही बिमार हुनुहुन्छ, औषधि चलाइराख्नु भएको छ र औषधि चलाउँदा पनि औषधिले राम्रोसँग काम गरेको छैन र रोग निदान भएको छैन तथा तपाईँको घरमा जो व्यक्ति बिमार हुनुहुन्छ, तपाईँको आफन्त, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी जो व्यक्ति बिमार हुनुहुन्छ उहाँको स्वास्थ्य अवस्थामा सुधार आइराखेको छैन यदि भने चाहिँ तपाईँले त्यस्तो कुन उपायको प्रयोग गर्नुभयो यदि भने खाएको औषधि लाग्छ र उहाँको स्वास्थ्यमा सुधार आउँछ त सोसँग सम्बन्धित एक विशेष जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कुनै पनि प्रकृतिको बिमारी होस्, कुनै पनि प्रकृतिको समस्या होस्, जुन तपाईँले मेडिकल ट्रिटमेन्ट गर्दा गर्दै ठिक भइराखेको छैन यदि भने चाहिँ तपाईँले यो उपाय गर्नुभएको खण्डमा तपाईँको जुन बिमारी छ नि त्यो बिमारी व्यक्तिको स्वास्थ्यमा सुधार आएन यदि भने चाहिँ यो उपाय गरिसके पछाडि खाएको औषधि लाग्छ र स्वास्थ्य कुनै पनि प्रकृतिको स्वास्थ्य समस्या जुन चलिआएको छ नि, जुन चिजको औषधि खाँदै हुनुहुन्छ त्यो औषधिले चाहिँ सम्बन्धित बिरामीको शरीरमा काम गर्न थाल्छ। त्यसको लागि चाहिँ तपाईँले यो उपाय गर्दा शनिबारको दिन पहिलो सुरुवात शनिबारको दिनमा गर्नुपर्छ अनि आइतबारको दिन पहिलो दिन शनिबारको दिन गर्ने, त्यसपछि आइतबारको दिन अनि त्यस पछाडि सोमबार छोडेर मङ्गलबारको दिन गर्नुपर्छ। यो 3 दिन तपाईँले गरिदिनु भयो यदि भने उहाँको शरीरमा, त्यो बिरामीको शरीरमा रहेको कुनै पनि दुष्प्रभाव रहन्छ नि, जुन औषधिले काम नगर्ने प्रकृतिको समस्या जो हुन्छ सो समस्याबाट चाहिँ मुक्ति मिल्ने हुन्छ। अब त्यसका लागि के गर्ने त भन्दा शनिबारको दिन सबैभन्दा पहिला गाईको गोबरको गोइठा खोजेर ल्याउनुहोस्, गाईको गोबर खोजेर ल्याउनुहोस्, जसलाई चाहिँ सुक्न दिनुहोस्, जुन गोइठाको रूपमा तयार होस्। अनि त्यस पछाडि तपाईँले आफ्नो घरमा जुन खरानी बन्छ नि, कुनै चिज पोलेर जो खरानी बन्छ त्यो खरानी तयार गर्नुहोस् र त्यो गाईको गुइठा तयार गर्नुहोस्। जब तपाईँले त्यो गुइठा तयार गर्नुहुन्छ अथवा गुइठा लिएर आउनुहुन्छ, त्यो गुइठालाई चाहिँ पानी राखेर त्यसलाई पगाल्नुहोस्। पानी हालिदिएपछि त्यो चाहिँ तपाईँको भिज्छ र त्यो गिलो हुन्छ। पगाल्नुहोस् भन्नुको अर्थ गिलो बनाउनुहोस् र त्यसमा चाहिँ तपाईँले अलिकति खरानी मिसाउनुहोस् र त्यसलाई चाहिँ तपाईँले मुछ्नुहोस्, त्यसलाई एउटा डल्लो बनाउनुहोस्। लगभग तपाईँको हातभरिको डल्लो बनाउनुहोस्। यसो गर्दा एउटा मुठीको होस्। जब तपाईँले त्यो तयार गर्नुहुन्छ, त्यो तयार गरिसके पछाडि त्यसको भित्र चाहिँ, त्यो डल्लाभित्र चाहिँ एउटा 1 रुपैयाँको सिक्का राखिदिनुहोस् अनि त्यो भित्र एउटा पुरानो खिया लागेको काँटी राखिदिनुहोस् र त्यसलाई चाहिँ छोपिदिनुहोस्। त्यही जुन तपाईँको त्यो गोबर र खरानीको मिश्रण छ त्यसैले चाहिँ नि छोपिदिनुहोस् र त्यो छोपिसके पछाडि चाहिँ तपाईँले रातो अबिरको 7वटा टीका लगाइदिनुहोस्। त्यही डल्लामा 7वटा टीका लगाइदिनुहोस् क्रमसँग ठाडो गरी। अनि त्यस पछाडि तपाईँले कालो गाजल जुन हुन्छ नि, तपाईँले झोल गाजल प्रयोग गर्न पनि सक्नुहुन्छ यो उपाय गर्दा र तपाईँले आफैले बनाएको गाजल प्रयोग गर्न पनि सक्नुहुन्छ। तपाईँले ठाडो चाहिँ 7वटा टीका लगाइदिनु भयो, त्यस पछाडि चाहिँ तपाईँले तेर्सो 7वटा टीका, गाजलको तेर्सो 7वटा टीका लगाइदिनुहोस्। जुन रातो कलरको टीका ठाडो भयो, त्यस पछाडि चाहिँ कालोको तेर्सो गराइदिनुहोस्, जुन क्रस साइनमा बन्यो। त्यो बनिसके पछाडि चाहिँ तपाईँले त्यसलाई त्यो डल्ला जुन छ नि त्यो डल्लालाई चाहिँ धुपौरोमा राख्नुहोस्, चिसो डल्लालाई धुपौरोमा राख्नुहोस् र तपाईँले त्यो धुपौरोको चाहिँ बिनमा समातेर चाहिँ आफ्नो घरको रोगी व्यक्ति जो छ नि त्यो व्यक्तिको शिरदेखि पाउसम्म तपाईले त्यसलाई चाहिँ 7 पटक झारिदिनुस्, पुछिदिनुस्, शिरदेखि पाउसम्म चाहिँ छुवाउनुस्। तपाईले यो छुवाउँदा केही पनि भन्नु पर्दैन, मात्र तपाईले 7 पटक, एक पटक शिरदेखि पाउसम्म छुवाउँदाखेरि 3 पटक दोलो हो दोलो हो दोलो हो भन्नुहोस् र तपाईले प्रत्येकचोटि चाहिँ दोलो हो दोलो हो मात्रै भन्नुहोस् र अन्तिममा जब 7 पटक उतारिसक्नुहुन्छ, त्यो उतारिसके पछाडि चाहिँ तपाईले एक पटक लामो श्वासले फुकिदिनुहोस् र त्यो तपाईले लिएर गएर त्यो बाटो या चौबाटो अथवा 3टा बाटो भएको ठाउँमा छोडिदिनुहोस्। जुनसुकै समय गर्न मिल्छ, तर तपाईले त्यो छोडिसके पछाडि पछाडि फर्किएर हेर्नु हुँदैन। तपाईलाई त्यति गरिरहँदाखेरि तपाईँ गरेर आउँदै गर्दा अथवा तपाईले चाहिँ त्यो गरेर आउँदा हुनसक्छ पछाडिबाट कोही व्यक्तिले तपाईलाई बोलाउन सक्छ, संयोग त्यस्तो पर्न सक्छ, कसैले बोलाउन सक्छ, कुनै आवाज आएको तपाईले सुन्न सक्नुहुन्छ। तर कुनै पनि आवाज आओस्, तपाईको चिनजान तथा परिचित जोसुकै व्यक्ति होस्, तपाईको लागि अपरिचित व्यक्ति जोसुकै होस्, त्यति बेला तपाईले पछाडि फर्किएर नहेर्नुहोस्। तपाई आफ्नो घरमा आउनुहोस्, हात खुट्टा धुनुहोस् र तपाई बस्नुहोस्। पहिलो दिनको काम गर्नुभयो तपाईले, शनिबार पहिलो दिन गर्नुभयो, दोस्रो दिन आइतबारको दिन तपाईले यही विधि यही तरिकाले गर्नुहोस् अनि बीचमा सोमबारको दिन छोडिदिनुहोस् र तपाईले मङ्गलबारको दिन यही विधिको प्रयोग गर्नुहोस्। तपाईको बिरामी जुन बिरामी छ जसलाई औषधि लागेको छैन, जो कयौँ समयदेखि ओछ्यानमै छ अथवा चाहिँ बेडमा छ, उसलाई कुनै पनि प्रकृतिको औषधि लागेको छैन, कुनै पनि समस्या भएको व्यक्तिले यो उपाय प्रयोग गर्न सक्नुहुन्छ। यो उपाय प्रयोग गरिसके पछाडि तपाईका लागि जुन औषधिले काम गरिराखेको छैन त्यो औषधिले तपाईको शरीरमा काम गर्न थाल्छ र तपाई आफ्नो स्वास्थ्य समस्याबाट बाहिर निक्लिन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो तन्त्र विधि, यसमा विशेष एउटा तन्त्रले काम गर्छ र जसको माध्यमद्वारा तपाईको शरीरमा भएको कोही कुनै बाह्य ऊर्जा शक्ति जुन छ नि, त्यो ऊर्जा शक्तिको दुष्परिणाम जुन परेको छ तपाईको शरीरमा, त्यसलाई खिच्नका लागि सहयोग गर्छ र तपाईको उपरमा यदि कोही कुनै क्षुद्र ग्रह दशाको दुष्प्रभाव रहेछ यदि भने पनि त्यसलाई समेत शान्ति गर्न सहयोग गर्छ। फलस्वरूप तपाईको स्वास्थ्य अवस्थामा सुधार आउनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।